के साँच्चीकै जेनजीको आन्दोलन हाइज्याक भएको हो? जेनजीका मुद्दाहरू पछाडि परेका हुन्? यसैसँग सम्बन्धित रहेर हामी केही संवाद गर्ने कोसिस गरेका छौँ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ जेनजीका अभियन्ता जो सुदूरपश्चिमबाट आउनुभएको छ, नीतिश जोशी। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
भर्खरै मात्र भिडियो पनि हामीले देखायौँ। आज घाइतेहरू, जेनजी आन्दोलनका घाइतेहरू गृहमन्त्री समक्ष पुगेर ध्यानाकर्षण गराउनु भयो। यो तपाईँहरूको आन्दोलनका जुन जुन मुद्दाहरू सुरुमा अगाडि सारिएका थिए, सुशासनका कुराहरू, भ्रष्टाचार विरुद्धका कुराहरू जसरी अगाडि सारिएका थिए, यो चाहिँ अब बिस्तारै हराउँदै गयो, हाइज्याक भयो, अरूले जे भन्छन् अथवा पुरानै खालको प्रवृत्ति अहिले पनि दोहोरियो भन्ने खालको प्रश्न यति बेला उब्जिएको छ। के साँच्चीकै यो हाइज्याक भएको, तपाईँलाई के लाग्छ?
अब यो कुरामा पुरै सत्यता छैन जस्तो मलाई चाहिँ लाग्छ, किनकि सरकारले चाँडै नै एउटा अनुसन्धान समिति बनाउँदैछ, एउटा आयोग पनि बनाउँदैछ। यो अहिलेसम्म 47 साल यता जति पनि भ्रष्टाचार भएका छन्, जति पनि मान्छेहरू सार्वजनिक पदमा पुगेका छन्, तिनीहरू सबैलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनको लागि मैले बुझेअनुसार सरकारले चाँडै नै एउटा शक्तिशाली आयोग बनाउँदैछ र सुशासन र भ्रष्टाचार रहित नेपालको जुन परिकल्पना जेनजी जेनेरेसनले गरेको थियो त्यसको लागि सरकारले काहीँ न काहीँ सकारात्मक पहल कदमी लिँदैछ, लिनेवाला छ भन्ने हाम्रो आकलन हो। तर काहीँ न
तर बाहिर कस्तो भन्दाखेरि राजनीतिक रूपमा परिवर्तन देखियो, एउटा ठोस एउटा परिवर्तन देखियो जुन बाहिर देखिन्छ, तर जति हुनुपर्ने हो, जति एजेन्डा थिए ती एजेन्डा चाहिँ अब बिस्तारै सेलाउँदै गए भन्ने चाहिँ मेरो प्रश्न हो।
हो, काहीँ न काहीँ जुन एउटा अपेक्षा थियो, विशेष गरी जुन यो प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन एउटा अपेक्षा थियो होइन, यो अपेक्षा चाहिँ काहीँ न काहीँ आज डगमगायो कि यो एजेन्डा जुन नेपाली युवाहरूले देखेका थियो यो एजेन्डा काहीँ न काहीँ सेलायो कि भन्ने मेरो मात्रै होइन, यो समग्र जेनजी युवा पुस्ताको एउटा ठुलो चिन्ताको रूपमा रहेको छ।
हो।
अब यो संविधान बचाउने नाउँमा प्रत्यक्ष निर्वाचित कार्यकारीलाई जसरी कम्प्रोमाइज गर्ने काम गरिएको छ, यो साँच्चै भन्नुपर्दा यहाँनिर चाहिँ यो आन्दोलन चाहिँ हाइज्याक भयो कि भन्ने हामी सबैको ठम्याइ हो। तर अझै पनि हामीलाई आशा चाहिँ के छ भनेपछि काहीँ अझै पनि राष्ट्रिय सहमतिका साथ प्रत्यक्ष निर्वाचित कार्यकारीको मोडेलमा देश जान सक्छ कि भन्ने मेरो अझै पनि एउटा आशा चाहिँ छ।
अहिले तत्कालको अवस्थामा त त्यो सम्भव देखिँदैन यही अन्तरिम सरकारबाट त।
अब संविधान त देखिँदैन, किनकि हाउसले हो कानुन बनाउने। यस्तो
संविधान टेक्ने कि नटेक्ने तपाईँहरूको चाहिँ के हो माग?
अब खासमा जताततै विश्वमा जहाँ पनि आन्दोलन भएको छ, आन्दोलनको मर्मभन्दा माथि संविधान हुन सक्दैन, जनताको मर्म र बलिदानभन्दा माथि संविधान हुन सक्दैन। त्यसैले सुरुबाट नै यो मिस्टेक भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीलाई जसरी राखिनुपर्ने थियो त्यो नराखेर चाहिँ डाइरेक्ट जुन यो हाउस डिजल्भ गरिएको छ, यो काहीँ न काहीँ गल्ती भयो।
तर तपाईँहरूको जुन आन्दोलन सुरु भएको थियो नि 23 गतिको सुरुवाती चरण बिहानी पखको अथवा त्योभन्दा अगाडिदेखि जसरी प्रचार गरिएका थिए र त्यहाँ पम्पलेट जसरी जुन लिएका थिए, प्रयोग गरिएका थिए, त्यहाँ त्यति बेला खास गरी तीनवटा विषय, सुशासनको कुरा, भ्रष्टाचार विरुद्धका कुराहरू र अर्को कुरा भनेको सामाजिक सञ्जाल बन्द गरिएको थियो, त्यो चाहिँ खोल भन्ने कुराहरू मात्र थियो। यो प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्री भन्ने कुरा त फेरि पछाडि राखिएका विषय होइनन् र यिनीहरू।
होइन, पक्कै न हजुरले भने जस्तै फ्रन्ट फेसमा देखिएका कुरा चाहिँ हजुरले राखेका बुँदाहरू हुन्, तर यसको पछाडिको मूल भावना चाहिँ काहीँ न काहीँ यो देशमा जुन एउटा अहिले यो भनौँ न महँगो जुन संसदीय व्यवस्था छ, जसले गर्दा नेताहरू पनि भ्रष्टाचार गर्नको लागि बाध्य भएका छन्, 10-10 15-15 करोड एउटा निर्वाचन क्षेत्रमा जसरी खर्च भइरहेको छ, यो नै नेपालको राजनीतिक यो भ्रष्टाचारको मूल कारण हो भन्ने कुरा युवाहरूले सबैले बुझेका थिए। हो, अब फ्रन्ट फेजमा चाहिँ corruption less government, social media ब्यानलाई चाहिँ हटाउने यी कुराहरू भए तापनि प्रत्यक्ष रूपमा यो कार्यकारी प्रमुख चाहिँ नेपालमा आउनुपर्छ भन्ने चाहिँ समग्र युवा पुस्ताको मात्रै होइन, नेपाली जनताको माग थियो, त्यो आवाज चाहिँ थियो।
त्यो तपाईँहरूको त्यो आवाज भयो एउटा, होइन? तर त्यो आवाजलाई सम्बन्धित निकायसम्म एउटा नेतृत्वले पुर्याउन सकेन भनेको तपाईँको आन्दोलनमा नेतृत्वको अभाव भयो। जस्तो जेनजी आन्दोलन भयो, यति ठुलो राजनीतिक परिवर्तन भयो, त्यस दिन त्यो परिवर्तन पश्चात पनि अथवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा दिएर त्यो जुन बीचको भ्याकुमको अवस्था सिर्जना भएको थियो नि, त्यति बेला पनि तपाईँहरू नेतृत्व सहित अगाडि आउन सक्नु भएन। कसले नेतृत्व गर्ने, के नेतृत्व गर्ने भनेर विभिन्न समूहहरू त्यस बिचमा सलबलाए। हामीले आर्मी हेडक्वार्टरमा जुन दृश्य पनि देख्यौँ, यो त नेतृत्व अभाव कारणले गर्दाखेरि हो। यसले गर्दाखेरि के असर गर्यो र यो नेतृत्व अभाव हुनुको कारण चाहिँ के हो?
अब पहिलो कुरा त यो भनेको कुनै पनि एउटा सेन्ट्रलाइज्ड कमिटीले परिचालन गरेको आन्दोलन थिएन, यो स्वस्फूर्त रूपमा युवाहरूले गाउँ गाउँबाट आफै उठेर चलेको आन्दोलन थियो।
थिएन।
र जेनजी जेनेरेसन जुन 28 वर्ष मुनिको जेनेरेसन छ, त्यो साँच्चीकै भन्नुपर्दा पोलिटिकल्ली जुन किसिमले म्याच्योरिटीको एक्सपेक्टेसन जुन नेपाली समाजले आज गरिरहेछ, एउटै समूह बनाएर आउनु पर्थ्यो, एउटै दिशानिर्देश लिएर आउनु पर्थ्यो, त्यो यो पुस्ताबाट त्यति धेरै एक्सपेक्टेसन गर्नु पनि काहीँ न काहीँ यो मूर्खता हो जस्तो मलाई लाग्छ।
हो हो हो
र स्वस्फूर्त रूपमा चलेको आन्दोलन भएको हुनाले र यो आन्दोलनको कुनै पनि गाइडेड फेस नभएको कारणले काहीँ न काहीँ विभिन्न समूहहरू देखा परे।
हो
त्यो समूहहरू देखा परेर चाहिँ यसको फाइदा काहीँ न काहीँ चाहिँ फेरि पनि पुरानो पुरातनवादी शक्तिहरूले उठाएर संविधानलाई जोगाउने नाममा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको यो
हो। संविधान खारेजी भन्ने फेरि कहाँबाट आयो अहिले फेरि?
होइन,
संविधान खारेजी भन्ने कुरा त थिएन नि त। मैले त यही नबुझेको, तपाईँहरूले सुरुवात एउटा गर्नुभयो, त्यसपछि लिड तपाईँहरूलाई अर्कैले गर्दै गर्दै हिँडिरहेको हो।
संविधान खारेजी भन्ने कुरा होइन, संविधान खारेजी भन्दा पनि संविधानमा आवश्यक केही कुराहरूको संशोधन गरिनु पर्थ्यो।
जस्तो तपाईँहरूले संविधान खारेजी भन्दै गर्दाखेरि हिजो 62-63 को आन्दोलन, त्यहाँभन्दा अगाडि भएका सङ्घर्ष, त्यति बेला हजारौँ शहीदले दिएको बलिदानी, हजारौँ घाइतेले दिएको बलिदानी, त्यसलाई कुल्चिने
संशोधन त्यसलाई कुल्चिने भनेको होइन।
कति समावेशी छ
त्यो हामीले व्यवस्थालाई हेऱ्यौँ नि त, यत्रो 10-15 वर्ष हामीले त्यो व्यवस्था, त्यो योगदानलाई हेऱ्यौँ नि त।
होइन? संविधानमा भएका त्रुटिहरू त संशोधन गर्न जाँदैछ, एउटा त्यो धार्मिक ग्रन्थ होइन।
त्यही त संशोधन मार्फत नै जानु पर्थ्यो, संशोधन मार्फत नै जानु पर्थ्यो।
तर तपाईँहरूले त्यो भनिरहनु भएको है, संविधान बचाए संविधान बचाए भनिरहनु भएको, संविधान त बचाउनु पर्यो नि।
तत्कालीन राज्य सत्तालाई, तत्कालीन नेतृत्वलाई बाध्य पारेर, किनकि आन्दोलन त जितिसकिएको थियो नि त, तत्कालीन राज्य सत्ता र तत्कालीन जुन नेतृत्व थियो त्यसलाई बाध्य पारेर त्यो हाउस डिजल्भ हुनुभन्दा अगाडि नै एउटा भद्र सहमति गरेर चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीलाई छिराउनु पर्ने, त्यो काहीँ न काहीँ वार्तामा गएका जति पनि जेनजीका अगुवा नेतृत्वकर्ताहरू थिए, जसले आफूलाई अगुवा नेतृत्वकर्ताको रूपमा दाबी गरे, उहाँहरूले त्यो गल्ती गर्नु भएको छ।
हो हो हो।
उहाँहरूले त्यो गल्ती गरेका कारणले आज
संसद विघटनभन्दा अगाडि नै उनीहरूलाई दबाब सिर्जना गरेको भए आज हो
एक किसिमको जेन्टलम्यान एग्रिमेन्ट हुनुपर्थ्यो। संविधान कुल्चेर, संविधानलाई मासेर, संविधानलाई च्यातेर प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनुपर्छ भन्ने माग कुनै पनि चेतनशील जेनजी वर्गको होइन। हाम्रो माग के हो भनेपछि संविधान सम्मत तरिकाले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु पर्थ्यो भन्ने हाम्रो माग हो। खैर अब त्यो भएन।
भनेको यो यसमा चाहिँ कहीँ न कहीँ नेतृत्व अभावको कारणले गर्दाखेरि देखिएको एउटा असर चाहिँ त्यो हो।
नेतृत्वमा जुन भ्याक्युम देखियो, त्यसले गर्दा चाहिँ पुरातनवादी शक्तिहरूले काहीँ न काहीँ खेल्ने मौका पाए।
हो। अब जस्तो यही नेतृत्वकै भ्याकुमकै कुरा गर्दाखेरि विभिन्न सामाजिक सञ्जालहरूमा हेर्ने हो भने कतिपयले जेनजीबाट खै त मन्त्री परिषदमा खै त जेनजीबाट गएको प्रतिनिधि लगायतका खालका प्रश्नहरू पनि आउँछन्। सबैलाई सम्बोधन गर्न सकिन्छ सकिन्न आफ्नो ठाउँमा छ। र यही कारणले गर्दाखेरि विभिन्न जेनजीका समूहहरू छुट्टा छुट्टै अहिले आफ्ना व्यक्तिहरू अगाडि सारिरहेका छन्। भनेको उमेर समूह जेनजी नहोला, केही परिपक्व नै पात्रहरू अगाडि सारेका होलान्, तर उनीहरूले जुन तरिकाले आफ्नो निकटका व्यक्तिहरू, आफ्नो वर्गका व्यक्तिहरू अगाडि सारिरहँदाखेरि यसले झन् समाजमा झन् बढी द्वन्द्व र जनताको अपेक्षासँग मिट नखाने हो कि म्याच नगर्ने हो कि भन्ने खालको जोखिम पनि छ नि।
हो, तपाईँले जुन कुरा उठाउनु भएको छ वास्तवमा भन्ने हो भने त्यो कुरा यथार्थ हो। जसरी विभिन्न जेनजी समूहहरू देखिएर सबैले आफआफ्नो स्वार्थ अनुरूप आफआफ्ना पात्रहरूलाई खडा गर्न खोजे, त्यो साँच्चै भन्नुपर्दा दुखद पक्ष हो। तर 2 दिन अगाडि मात्रै अहिले चाहिँ नेपालका 95% जेनजी ग्रुपहरू चाहिँ एक ठाउँमा आएर अहिले चाहिँ एउटा सहमति गरेर चाहिँ उहाँहरूले चाहिँ कमन इन्ट्रेस्टका साथ चाहिँ केही मान्छेहरूलाई सिफारिस गर्नु भएको छ। अब त्यो अन्तिम प्रक्रियामा छ, भोलिसम्म सायद मन्त्री परिषदले पूर्णता पाउँछ होला। हिजोसम्म जुन एउटा 10-12 ग्रुप 15-20 ग्रुप जुन थियो त्यो चाहिँ अहिले चाहिँ त्यो समाधान चाहिँ भएको छ।
हो।
पूर्ण रूपमा नभए होला, तर काहीँ न काहीँ
अब आजकै अघि हामीले दृश्य देखायौँ त्यहाँ होइन, घाइतेहरू त्यहाँ हाम्रो त्यति धेरै हाम्रो योगदान छ त्यो आन्दोलनमा, तर हामीलाई जो व्यवस्था गरियो भन्ने खालको आज त केही पक्राउ पनि परेको अवस्था छ।
छ हो।
घाइतेहरू, जेनजी आन्दोलनका घाइतेहरू एकातिर एउटाले एउटा रोटी सेक्दै गर्ने, जो खास आन्दोलनमा सरिक भएर घाइते भएको छ, जो वास्तवमै योगदान दिएको छ, ऊ चाहिँ बिचरा फेरि थुनुवा बनेर जानुपर्ने।
होइन, यो तपाईँले भन्नुभएको कुरा एकदमै यथार्थ हो। जुन आज घाइतेहरूलाई जसरी यो नयाँ राज्यले, नयाँ जुन प्रधानमन्त्रीले, नयाँ सरकारले जुन किसिमले घाइतेहरूको उपचारमा, जुन किसिमले मृतक परिवारहरूलाई जुन किसिमले राहत दिनुपर्थ्यो, काहीँ न काहीँ कमी भएको छ।
हो।
त्यसलाई म एकदमै एक्सेप्ट गर्छु, त्यसको म ओनरसिप लिन चाहँदैन। अब जहाँसम्म घाइते परिवारहरूका कुराहरू के के सुन्ने, के के नसुन्ने, के के मान्ने, के के नमान्ने, त्यसका पनि केही मापदण्डहरू त होलान् नि त, होइन? एउटा स्ट्यान्डर्ड क्राइटेरिया त होला नि त। अब घाइते परिवार छन् भन्दैमा उहाँहरूले पनि भनेको भनौँ न, अब यसलाई फलानुलाई नेतृत्व मान्नुपर्छ, फलानुलाई मान्नुहुन्न भन्ने कुरा पनि त्यो सिधै जजमेन्ट गर्न सकिँदैन, होइन? आन्दोलनको पनि एउटा म्यान्डेट छ। 95% जेनजी युवाहरू एक ठाउँमा उभिएर नै यो नेतृत्व नयाँ तरिकाले चयन भएको छ 2 दिन मात्रै अगाडि। त्यस किसिमले काहीँ न काहीँ घाइते परिवारहरूलाई जुन व्यवस्था अझै पनि गरिएको छ, जुन यो अहिलेसम्म यो पक्राउ पुर्जीहरू जुन यो भइरहेको छ, यो काहीँ न काहीँ अझै पनि यो राज्यको अलिकति कमजोरी नै हो। तर त्यसले गर्दा चाहिँ कम्प्लिटली यो राज्य नै फेल भइसक्यो, अब निराश नै हुनुपर्ने हो भन्ने कुरा चाहिँ होइन। घाइते परिवारका जायज मागहरू चाहिँ सम्बोधन हुनु पर्यो। अब उहाँहरूले भनेका सबै कुराहरू राज्य सत्तामा कसलाई पठाउने कसलाई नपठाउने, जेनजीको अगुवा नेता को बन्ने को नबन्ने भन्ने कुराको कम्प्लिट डाइरेक्सन चाहिँ उहाँहरूले पनि दिन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। सहमतिमा जानु पर्यो।
तपाईँहरूको यो आन्दोलनले र आन्दोलन पछाडि जुन स्थापित भएको राजनीति छ, यसले सबै वर्ग, सबै समुदाय अथवा तपाईँका एजेन्डाले भनौँ न समग्रमा तपाईँका एजेन्डाहरूले सबै वर्ग सबै समुदाय, जस्तो यो आन्दोलन त यति बेला जेनजीको आन्दोलन मेरो गाउँमा बसेर पढ्दै गरेको, कलेज पढ्दै गरेको युवाले नबुझेको हुनसक्छ। सहर मात्र केन्द्रित बढी देखिन्छ। अब यहाँ विभिन्न ठाउँहरू हेर्ने हो भने पनि सहरमा बढी देखिन्छ यसको प्रभाव। जति तोडफोड भयो, जति आन्दोलन भयो, जुन आवाज सुरुवातमा उठ्यो होइन, एक हिसाबमा धेरै जनसङ्ख्या धेरै सङ्ख्या भएको कारणले त्यो हुनसक्छ। सबै वर्ग सबै समुदायको एजेन्डालाई समेट्छ तपाईँहरूको यो जेनजीको आन्दोलनले, त्यसको एजेन्डाहरूले।
अब पहिलो कुरा त हजुरले सहर केन्द्रित भयो बढी भन्नुभयो, यसलाई म के भन्न चाहन्छु भनेपछि यो टेक्नोलोजिकल रेभोल्युसन हो।
हो
जेनजी आन्दोलन जुन भएको थियो यसमा टेक्नोलोजीको, सोसल मिडियाको धेरै ठुलो प्रभाव छ र सोसल मिडियाको प्रभाव कहाँ छ? सहरहरूमा छ। र चेतनाको कुरा गर्ने हो भने पनि राइट र रङलाई डिटरमाइन गर्ने कुरामा पनि सहरमा बसेका आधुनिक युवाहरूको काहीँ न काहीँ चेतनाको स्तर वृद्धि छ, चेतनाको स्तर माथि छ, लिटरेसी रेट पनि माथि छ। सहरमा इलिटरेट छन् गाउँका अझै पनि। हाम्रो यो पुरातनवादी राज्य सत्ताले गाउँलाई कहिले पनि अझैसम्म पनि सामुदायिक विद्यालयहरूलाई राम्रो बनाउन सकेन, गाउँका विद्यार्थीहरूले कहिले पनि राम्रो शिक्षा पाउन सकेनन्, जसले गर्दा अहिले पनि उहाँहरूलाई आफूले के बोल्ने के नबोल्ने भन्ने कुराको खास ज्ञान नभएका कारणले अलिकति डरको माहौल छ।
हो, यही मैले हो, जुन
राज्य सत्ताको विरुद्ध बोल्नु डर हो भन्ने छ,
शिक्षाको कुरा गर्नुभयो होइन, त्यो शिक्षा तपाईँहरूको एजेन्डा बन्न किन सकेन?
बन्छ नि सुशासन,
मैले खास सबै वर्ग सबै समुदायलाई समेट्न सकेको छ तपाईँहरूको एजेन्डाले भन्दै गर्दाखेरि त्यो शिक्षा, त्यहाँको अवस्था, त्यहाँको स्वास्थ्य अवस्था, त्यहाँको भौतिक पूर्वाधार, यसलाई चाहिँ तपाईँहरूले किन बोल्न सक्नु भएन?
गुड गभर्नेन्स र सुशासनभित्र यी सबै कुरा परेको छ। सुशासन र भ्रष्टाचार रहित राज्य सत्ता जुन हामीले परिकल्पना गरेर यो आन्दोलनमा म जस्ता लाखौं जेनजी युवाहरू होमिनु भएको थियो, उहाँहरूको खालि त्यो तात्विक एउटा शब्दभित्र त्यो धेरै ठुलो मिनिङ छ। धेरै यो जुन हजुरले करप्सनलेस गभर्मेन्टको हामीले जुन मोडलको यो परिकल्पना गरेको छु, यो भित्र सुशासन पनि परेको छ, भौतिक पूर्वाधारको समृद्धि पनि परेको छ, यो भित्र एजुकेसन मोडलको पनि रिफर्म छ। त्यसैले हजुरले चाहिँ सेन्ट्रलाइज भएर यो वर्डभित्र केही सीमित कुराहरू मात्र नराख्नु, यसमा समग्र नेपालको सामाजिक आर्थिक रूपान्तरण यो हामीले जुन एजेन्डाहरू सारेका थियौँ यो भित्र परेको छ। गाउँमा त्यो सामुदायिक विद्यालय पनि सुध्रिनुपर्छ,
तपाईँहरूले गाउँकालाई बुझाउनु पर्छ कि पर्दैन त त्यसो भए?
बुझाउनुपर्छ। बुझाउन हामी कति सफल भयौँ कति असफल भयौँ त्यो इतिहासले समीक्षा गर्ला। हामीले जति भ्यायौँ हामीले गऱ्यौँ, हामीले जति भ्यायौँ हामीले सफल बनाउन सक्यौँ।
अब देश यति बेला चुनावी माहौलमा छ, मन्त्री परिषद विस्तार होला, आज केही महत्त्वपूर्ण निर्णय पनि भएको छ र एकदम सानो मन्त्री परिषद बनाउने भन्ने कुरा छ। यही बिचमा जेनजी प्रतिनिधिहरू पनि जानुपर्छ भन्ने कतिपयले आवाज पनि उठाइरहेको अवस्था छ। जस्तो बन्ला मन्त्री परिषद, यसको खास म्यान्डेट भनेको चुनावी म्यान्डेट हो। अब बिस्तारै विभिन्न राजनीतिक दलहरू जसलाई तपाईँहरूले आन्दोलनको कारणले गर्दाखेरि 2-3 दिनसम्म त उनीहरू फोन पनि नचलाउने अवस्थामा पुगेका थिए, आज विभिन्न धारणाहरू आइसकेका छन्। प्रष्ट रूपमा यो सरकारसँग र यो जुन सरकार बन्यो, पछिल्लो राजनीतिक घटनाक्रम भयो, यसमा प्रत्यक्ष रूपमा तीखा टिप्पणी गरेका छैनन्, तर टिप्पणी बिस्तारै सुरु गर्न थालेका। संविधानमा टेक्न पर्थ्यो सरकार बनाउँदै गर्दाखेरि, अब संविधान जस्तो अस्ति मात्र संविधान दिवस मनाउँदै गर्दाखेरि अब संविधान बचाउनुपर्छ, संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने खाल जुन खालका बिस्तारै बिस्तारै उनीहरूले माहौल सिर्जना गरिरहेका छन् र सामाजिक सञ्जालमा त्यसको प्रभाव पनि बिस्तारै देखिँदैछ। र फेरि यति बेलाको अवस्थामा अब फागुन 21 गते चुनाव भयो भने त्यसपछि आउने राजनीतिक दलहरू अथवा देशको नेतृत्व त्यस पछाडि कसले गर्ने हो ल भन्नुहोस्? यी नै पुराना दल हुन् अथवा जेनजीले एउटा नयाँ विकल्प अगाडि सार्छ?
अब पहिलो कुरा त जुन हजुरले संविधानका कुरा गर्नुभयो, संविधान र विद्रोह खासमा भन्ने हो भने यो एकदमै विपरीत शब्द हुन्।
हो।
विद्रोहले संविधान चिन्दैन। विद्रोहमा कहिले कहिले संविधान अलिकति भनौँ न प्र्याक्टिकल वेबाट संविधानलाई आवश्यकताको सिद्धान्त अनुसार पनि प्रयोग गर्नुपर्ने हुनसक्छ, जुन आज भएको छ, तर हात मात्रै भयो, पुरै भएन। अब जहाँसम्म हजुरले अबको चुनावमा के हुन्छ भन्ने कुरा गर्नुभयो, मलाई के लाग्छ भने नयाँ शक्तिहरू, नयाँ पोलिटिकल फोर्सहरू या भनौँ नयाँ आशाका केन्द्रहरू, धरानमा अर्क साम्पाङ हुनुहुन्छ होइन, त्यसै गरी काठमाडौँका मेयर साहब हुनुहुन्छ, अरू अरू विभिन्न युथ पोलिटिसियनहरू हुनुहुन्छ, मेम्बर अफ पार्लियामेन्टहरू जो अस्तिसम्म हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्छ, उहाँहरू सबैजना एक ठाउँमा एकीकृत भएर आफ्ना एजेन्डाहरू, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी चुनावभन्दा अगाडि नहुन सक्छ, तर कम्तीमा पनि घोषणापत्रमा अब हामीलाई हजुरहरू म्यान्डेट दिनुहोस्, हामी यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी संसदको पहिलो बैठकबाट हामी पास गर्छौँ भन्ने हुटीका साथ उहाँहरूले आफ्नो घोषणापत्रमा राख्नुपर्छ।
त्यसको लागि त 2/3 दिन पर्यो। माओवादी केन्द्रले पहिलेदेखि नै उठाइरहेको थियो नोट अफ डिसेन्ट लेख्ने नेकपा माओवादी केन्द्र हो।
2/3 दिनु पर्यो नि त। अब के गर्ने त? 2/3 माग्न बाहेक हामीसँग केही विकल्प छ र?
अहिलेको चुनावी अवस्थामा त्यो सम्भव छ? कसैले 2/3 लिएर आउला जस्तो लाग्छ? नयाँ पुराना सबै मिक्समाक्स के गर्ने गर्दाखेरि
अब 2/3 त प्र्याक्टिकल्ली पोसिबल त छैन, प्र्याक्टिकल्ली पोसिबल त छैन।
अब यहाँ हेर्नुहोस् न, हो अब यहाँ झन् अस्थिरता देखिने भयो।
भोलि चुनावपछि काहीँ न काहीँ राष्ट्रिय सहमति बन्न सक्छ कि कम्तीमा गभर्मेन्टले म्यान्डेट पायो भने नयाँ पोलिटिकल फोर्सबाट भन्ने हाम्रो आशा हो। नयाँ पोलिटिकल फोर्सले कम्तीमा पनि गभर्मेन्ट बनाउने म्यान्डेट पायो भने, आँधी हुरी नै आयो भने के थाहा अलिकति छेउछाउका ओल्ड पोलिटिकल फोर्सहरू, पुरातनवादी शक्तिहरूभित्र पनि नयाँ मान्छेहरू आएर उहाँहरू पनि सुध्रिएर सच्चिएर अब यो देशलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर राष्ट्रिय सहमति पनि त बन्न सक्छ नि।
तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी कस्तो मोडलको खोजेको एकछिन प्रश्न पारिदिनुहोस् त।
र यो एजेन्डामा जाँदा चाहिँ नयाँ पोलिटिकल फोर्सले जित्छ, मैले त्यहाँनिर टुङ्ग्याएँ।
तपाईँहरूको जेन्जीले अगाडि सारेको प्रत्यक्ष निर्वाचित कार्यकारी कस्तो मोडल प्रश्न पारिदिनु न।
प्रत्यक्ष निर्वाचित कार्यकारीको मोडल भनेको एउटा गाउँको साधारण किसानले पनि आफ्नो प्रधानमन्त्री चुन्ने अधिकार पाउनुपर्छ। यो संसदको चुनाव जुन यो संसदीय प्रणाली जो वेस्ट मिनिस्ट्रियल सिस्टम छ, जहाँ चाहिँ मान्छेले डाइरेक्ट प्रधानमन्त्रीलाई होइन कि सांसदलाई चुन्छ अनि सांसदले चाहिँ प्रधानमन्त्रीलाई बनाउँछ अनि नेताहरूले चाहिँ आफ्नो गठजोड अनुसार चाहिँ प्रधानमन्त्री चेन्ज गर्छन्।
संसदीय प्रणाली हो पाउँदैन, संसदले हो हो हो।
यो कुरा खारेज हुनु पर्यो। 5 इयर्सको एउटा कम्प्लिट गभर्मेन्ट, एउटा चाहिँ स्टेबल गभर्मेन्टको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी हामीले मागेको हो। र यो यस्तो मोडल हुनु पर्यो कि जहाँ चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारीको सरकार चाहिँ 5 वर्ष मजाले चल्न पाओस्, त्यसलाई चाहिँ कुनै पनि संसदले चाहिँ भनौँ न रोक्न नसकोस्, 5 वर्ष त्यसलाई चलाउन दियोस्।
हाम्रो अभ्यासमा तपाईँले ख्याल गर्नुभएको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली निकै पपुलिस्ट हुनुहुन्थ्यो। 2074 को निर्वाचन पश्चात त्यति बेला नेकपा बन्यो, पहिले चुनावमा चाहिँ माओवादी र एमाले मिक्स भएर गए, नेकपा बन्यो, झन्डै झन्डै 2/3 त्यति बेला यति निरङ्कुश देखियो नि सरकार। अब प्रत्यक्ष निर्वाचित जनताले यही माटोले हुर्काएको नागरिक व्यक्ति होइन यहाँ प्रत्यक्ष निर्वाचित भएर आउने, त्यति बेला निरङ्कुश बन्ने जोखिम कति रहला, त्यसको आकलन गर्नुभएको छ?
अब everything has an equal and opposite reaction होइन। तपाईँले भन्नुभएको कुरा मैले बुझेँ। भोलिको दिनमा संसदले पनि भनौँ न त्यसलाई चाहिँ नियन्त्रण गर्न नसक्ने प्रधानमन्त्री, निरङ्कुश प्रधानमन्त्री भयो भने के गर्ने भन्ने यहाँको प्रश्न छ, मैले बुझेँ तपाईँको आशय।
हो, त्यो भयो भने के गर्ने
तर अब रिस्क पनि त लिनु पर्यो नि त अलिअलि। निरङ्कुशताको कुरा हजुरले गर्नुभयो, एकदमै जायज कुरा हो, त्यो मैले माने, ठिक छ। निरङ्कुशता कोही प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि 5 वर्ष उसले अलिकति डिक्टेटोरियल स्टाइलमा जान सक्छ, तर 5 वर्षपछि फेरि चुनाव त आउला नि त, 5 वर्षपछि त फेरि म्यान्डेट आउँछ नि त।
हो? के भन्छन् लोकतान्त्रिक देशहरूमा त 5 वर्ष पनि धेरै हुन्छ, जनताले कसरी सहिरहन सक्छन्?
अनि त्यसो भए वर्ष वर्षमा प्रधानमन्त्री चेन्ज गर्ने त, अनि यो निरङ्कुशतावादी समाज आउन सक्छ, निरङ्कुशतावादी लिडर आउन सक्छ भनेर।
जुन यो अहिले दलीय प्रणाली छ नि, यसैमा सुधार अथवा संसदीय प्रणालीको जुन जस्तो हुइप लाग्ने कुराहरू छन् यसमा सुधार गर्ने, निर्वाचन प्रणालीमा सुधार गर्ने, यिनीहरू पनि त हुन सक्छन् नि बाटो।
47 सालदेखि हामीले यही कुरा हेर्दै आयौँ त। कहिले पजेरो काण्ड भएका छन्, कहिले थाइल्यान्ड काण्ड भएका छन्, कहिले हर्स ट्रेडिङ भएको छन्, हजुरहरू सबै अवगत हुनुहुन्छ नि यो कुराले।
हो, थाइल्यान्ड हो
त हामीले यो प्रत्यक्ष निर्वाचित कार्यकारी नभएर यो देश आज कति अनस्टेबल भएको छ, आज कति धेरै सरकारहरू बनेका छन्, कति धेरै मन्त्री बनेका छन्, होइन, मन्त्री बन्नका निम्ति मन्त्री बनेका छन्।
हो हो हो
एउटा सरकारले योजना ल्याउँछ, अर्को सरकारले कार्यान्वयन गर्छ, एउटा सरकारले एउटालाई बजेट बनाउँछ, अर्को सरकारले काटिदिन्छ। यो कतिसम्म हामी यो नाङ्गो नाच देख्ने ल भन्नु त?
हो।
कम्तीमा बरु निरङ्कुश सरकार आओस्, तर स्टेबल गभर्मेन्ट यो देशलाई चाहिएको छ यदि विकास गर्ने हो भने। मेरो भनाइ त्यो हो, स्टेबल गभर्मेन्ट चाहिएको छ।
अब ठिक छ, यदि राम्रै होस् सोचौँ, सकारात्मक नै सोचौँ, यदि अहिले जस्तै समस्या भवितव्यमा आइहाल्यो भने फेरि तपाईँहरूको के हुन्छ, के गर्नुहुन्छ त्यति बेला? त्यति बेलाको रणनीति के छ?
कस्तो समस्या?
जस्तो अहिले 2/3 झन्डै झन्डै सरकार थियो, मैले त जे गरे पनि हुन्छ भनेर सामाजिक सञ्जाल बन्द भयो, पहिलेदेखि असन्तुष्टि निराशहरू थियो, थुप्रिएका थिए, एकीकृत भएको थिएन। तर यो सामाजिक सञ्जाल जब बन्द भयो सबै एकै ठाउँमा आए, त्यसपछि अहिले विस्फोट भयो।
विस्फोट भयो।
हो, यो 2/3 झन्डै झन्डै फरक फरक विचारधारा बोकेका दलहरू एक हुँदाखेरि पनि, पहिलो र दोस्रो दल एक हुँदाखेरि भोलि बिहान त्यस्तै तपाईँले जस्तै खोजेको शासन आयो, कुनै व्यक्ति आए, फेरि हामीले जे सुशासन खोजेका छौँ, विकास खोजेका छौँ, रोजगारी खोजेका छौँ, त्यो भएन भने त्यति बेला फेरि तपाईँहरूले के गर्ने?
अनि यत्रो ठुलो यो जेनजी रेभोल्युसन, यत्रो ठुलो यो नजिर नेताहरू सजिलै बिर्सिन्छन् होला त जो निर्वाचित भएर आउनुहुन्छ, उहाँ त्यति सजिलै निरङ्कुश
जब सत्तामा पुगेपछि नि अगाडिपट्टि केही देखिँदैन नि।
अब देख्न बाध्य भइसक्यो। नेपाल चेन्ज भइसक्यो, कस्ता कस्ताको सरकार त ढलिसक्यो भनेपछि अबको सरकारको प्रमुख प्रत्यक्ष निर्वाचितबाट आइसकेपछि पनि जनतालाई रोक्न खोज्दा, जनताको घाँटी च्याप्न खोज्दा भोलिको दिनमा कुन परिणाम हुन सक्छ भन्ने कुरा त तपाईँले देखिराख्नु भएको छ नि। पूर्व प्रधानमन्त्रीको हालत आज के छ यो देशमा? प्रत्येक पूर्व प्रधानमन्त्रीको घर जलेको छ, वर्तमान प्रधानमन्त्रीको घर जलेको छ, कुटपिट भएको छ, मानमर्दन भएको छ, पूर्व मन्त्रीहरूको मानमर्दन भएको छ, घर जलेका छन्। किन, के का निम्ति? उहाँहरूले 47 सालदेखि जुन काण्डहरू यो देशमा गर्नुभयो त्यसको विस्फोट भएको यो एक दिनमा भएको रेभोल्युसन होइन, यो एक दिनको तयारी होइन, यो एक दिनको फ्रस्ट्रेसन होइन।
होइन,
47 सालदेखि आजसम्म हाम्रो देश रेमिट्यान्स र विदेशमा भाडामा मान्छेहरू पठाउने देशमा जुन यो आज यो परिस्थिति आयो त्यसको विस्फोट हो यो। आज एउटा नेपाली आमाले आफ्नो छोरालाई 12 क्लास सिद्धिए लगत्तै विदेश पठाउनु पर्ने बाध्यताको विस्फोट हो यो। आज एउटा बुवाले आफ्नो छोराको लास एक महिनापछि यो देशमा जलाउन पाइरहेछ, त्यसको विस्फोट हो यो। त अबको निर्वाचित प्रधानमन्त्री पनि यदि प्रत्यक्ष निर्वाचित कार्यकारीको मोडलमा गयो भने पनि उसलाई निरङ्कुश हुने छुट छैन। जेनजीले, अहिलेको जेनजीले त विद्रोह गर्यो भनेपछि अबको जेनजीले गर्दैन, अबको जेनवाईले गर्दैन, अबको जेनएक्सले गर्दैन, अबको मिलेनियलले गर्दैन। अब त समाज झन्झन चेतनशील वर्गमा गइसक्यो, झन्झन चेतनाको वृद्धि भइसक्यो। त्यसैले कुनै पनि सरकारलाई निरङ्कुश हुन छुट नेपाली जनताले दिने छैनन्।
त्यसपछि जति अब सुनौ है, जति विज्ञान प्रविधिको विकास हुँदै गइरहेको छ, हामी त धेरै पछाडि छौँ, अरू देशसँग कम्पेरिजन गर्नै पर्दैन, हामी धेरै पछाडि छौँ।
यदि दियो भने विस्फोट हुन्छ, फेरि विस्फोट हुन्छ। छैन।
हामीलाई के थाहा छ, अरूले बनाइदिएको फेसबुक, अरूले बनाइदिएको इन्स्टा, अरूले बनाइदिएको वाट्सएप चलाइरहेका छौँ, त्यसबाट सञ्चार गरिरहेका छौँ, त्यसमा आफ्नो विचार पनि व्यक्त गरिरहेका छौँ।
हो,
अब एआईको जमाना आयो, त्यहाँ धेरै छ, त्योभन्दा अझै विकसित रूप पनि अझै आउँदै जाला।
आउँदैछ।
र जब हामीलाई एउटै पृथ्वीलाई सानो हत्केलाभित्र हामी त्यो प्रविधिको कारणले गर्दाखेरि अट्यौँ नि, हाम्रो अपेक्षाहरू धेरै भए। हामीले अमेरिकाको विकास देख्छौँ, हामीले जापानको रोजगारी सिस्टम देख्छौँ, हामीले दुबईको पर्यटन देख्छौँ, त्यसपछि हाम्रो अपेक्षा धेरै हुन्छ। तर यहाँको नेतृत्व तपाईँहरूले छाने पनि अब यस पछाडि आउने नेतृत्व पनि कोही भर्खरै अथवा कोही जादुको छडी लिएर त आउँदैन, हाम्रो अपेक्षाहरू बढ्दै जान्छन्। तर नेतृत्वले दिन सक्ने डेलिभरी अथवा हाम्रो यहाँको संरचनाहरू, पोलिटिकल संरचना होस् अथवा राज्यका संरचना होस्, त्यसलाई चाहिँ म्याच गर्ने, त्यसलाई बिट गर्ने हुँदैनन्। यस्तो अवस्थामा फेरि यस्तो विद्रोह त हरेक वर्ष पछि, हरेक चुनाव पछि जन्मिन सक्छ नि त।
हो, त्यसैले त हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रधानमन्त्री स्टेबल गभर्नमेन्ट चाहियो।
हो, त्यही त, उसँग पनि हाम्रो अपेक्षा त धेरै नै हुने भयो त।
हामीलाई त्यसैले त पावरफुल स्टेबल गभर्नमेन्ट चाहियो जसले यो पुरातनवादी नीति नियम ऐन कानुन सबैलाई एउटै कागजमा चाहिँ मिसाएर नयाँ तरिकाको एकदमै नयाँ नेपाल, नयाँ क्रान्ति, नयाँ रेभोल्युसन ल्याउन सकोस्। हामीले त्यस्तै रेभोल्युसनरी डेभलपमेन्ट खोजेको हो नि, नत्र क्रमिक रूपमा हुनुपर्ने विकास त भएको छ नि। हिजो यो रोड कस्तो थियो, आज कस्तो छ।
हो, त्यहाँ चाहिँ तपाईँ प्रधानमन्त्री भए पनि म प्रधानमन्त्री भए पनि त्यो अटोमेटिक हुन्थ्यो।
म सुदूरपश्चिमबाट आएको मान्छे, हिजोको मेरो सहर धनगढी कस्तो थियो, आज कस्तो छ, तपाईँहरूले हेर्नु भएको छ नि। क्रमिक रूपमा विकास त भएको छ नि। हिजो जहाँ ग्राभेल थियो आज पिच छ, भएको छ। तर नेपाली समाजको, नेपाली युवाहरूको प्रश्न के हो? प्रश्न के हो भनेपछि दुई आँखा र दुई कान भएकै मान्छेहरू बस्ने देश अमेरिका चाहिँ यति विकसित, यति ठुलो, यति साम्राज्यवादी चिन्तन बोकेको देश हुने र यो दुई आँखा दुई कान भएकै मान्छे जात बस्ने यो नेपाल चाहिँ यति गरिब, यति लाचार, यति डरपोक, लिपुलेख लिम्बिया धुरा कालापानी हाम्रो। तर हामीले खै त त्यहाँबाट भारतीय सेनालाई पठाउन सकेको। आज नेपाल न्युक्लियर पावरफुल देश भएको भए, नेपालसँग आफ्नै एउटा भनौँ न इकोनोमिक सिस्टम बलियो भएको भए त नेपालले पनि बलियो तरिकाले दाबी गर्न सक्थ्यो होला, विद्रोह गर्थ्यो होला नि त लिपुलेखमा। तर हाम्रो अवस्था के छ? आज इन्डियाले नाकाबन्दी गर्दा दुई दिनमा यो हामीलाई यहाँ नुन खान समस्या हुन्छ।
हो, समस्या हुन्छ,
त्यसैले हामीले त्यही नयाँ नेपालको परिकल्पना गरेको हो जहाँ फाइटर जेट पनि होस् नेपालको आफ्नो। हामीले त्यही नयाँ नेपालको परिकल्पना गरेको हो जहाँ नेपालको आफ्नो न्युक्लियर वेपन पनि होस्। हामीले त्यही नयाँ नेपालको परिकल्पना गरेको हो जो विश्व रङ्गमञ्चमा उभिँदा नेपाल एउटा शक्तिशाली देश हो भन्ने किसिमले आफूलाई प्रस्तुत गर्न सकोस्। हामीले चाहेको यो हो। हाम्रो देशले नयाँ लिक्वान्यु खोजिरहेछ, नयाँ लिक्वान्युको खोजीमा यो देश छ र जेनजीले पनि नयाँ लिक्वान्यु खोजिरहेछ। त्यसैका निम्ति हामीले यो सपना देखेका छौँ।
सम्भव होला।
हो, पुरा होला नहोला त्यो अब डेस्टिनीले तय गर्ला, तर हाम्रो विद्रोहको यो आवाज थियो।
अब कतिपय विषयमा जति पनि यहाँ राजनीतिक घटनाक्रमहरू विकसित हुँदै जान्छन्, अन्तर्राष्ट्रिय चासो त्यस्तै हुन्छ। अन्तर्राष्ट्रिय विभिन्न मिडियाहरूले पनि यो जेनजीको रिभोल्युसनलाई राम्रैसँग कभर गरे।
यो भनेको अन्तर्राष्ट्रिय समुदाय समक्ष पनि यो विषय पुग्यो। अन्तर्राष्ट्रिय समुदायबाट यो जेनजी आन्दोलनले साथ पायो भने कस्तो खालको पायो
अब अन्तर्राष्ट्रिय समुदायबाट यो जेनजी आन्दोलन पश्चात बनेको सरकार जुन जेनजी आन्दोलनको नै बाई प्रोडक्ट हो,
सरकार? हो, बेसमा बेस त्यही हो।
जेनजी आन्दोलनको बाई प्रोडक्ट यो सरकारलाई लगभग सबै देशले welcome गरे। कुनै पनि देशले जोसँग नेपालको एकदमै घनिष्ठ सम्बन्ध छ उसले विरोध गरेको छैन। चाइनाको एम्बेसडरले अस्ति आफै गएर भेटेर फुलको गुच्छा दिनुभएको छ। अब मोदीजीले त मणिपुरमै भाषणमा 140 करोड भारतीयको तर्फबाट बधाई छ पनि भन्नुभयो, अस्ति सायद वेबिनार पनि गर्नुभयो हैन। अब अमेरिकाले पनि स्वागत गरेको छ, युकेले पनि स्वागत गरेको छ, इन्टरनेसनल कम्युनिटीले पनि नेपालको युवाहरूले गरेको यो विद्रोहको स्वागत गरेर यो विद्रोहबाट बनेको बाई प्रोडक्ट सरकारलाई समर्थन नै गरेका छन् नि। नत्र त अहिलेसम्म इन्टरनेसनल युएन स्याङ्सन हुन्थ्यो होला, ह्युमन राइट भायोलेसनका कुराहरू हुन्थ्यो होला, धेरै कुराहरू हुन सक्थ्यो। अब यहाँनिर एउटा बौद्धिक तबकाले के पनि एनालाइसिस गर्दैछ भनेपछि यसमा चाहिँ अन्तर्राष्ट्रिय ठुलो ग्रान्ड डिजाइन थियो, यो थियो, त्यो थियो भन्दैछ। हो, काहीँ न काहीँ यो देश अस्थिर रहिरहोस्, यस्तै गृहयुद्धमा फसिरहेकोस्, यस्तै जलिरहेकोस् भन्ने त चाहने शक्तिहरू होलान्, तर प्राइमेरी फ्याक्टर भनेको यो देशको युवाहरूमा भएको निराशा हो र प्राइमेरी फ्याक्टर भनेको यो देशका नेताहरूको कुबुद्धि हो। उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले यो देशलाई बनाउन सकेनन्, फलस्वरूप होला कोहीले उक्साउन पनि खोज्न सके होला, तर कसैले उक्साउँदैमा कोही उक्सिँदैन। यही खराब छ अनि त्यसपछि अरूलाई दोष लाएर हुन्छ। आफूले भ्रष्टाचार गर्ने, आफूले सुशासन नदिने अनि विदेशीले खेल्यो भन्ने, आफूले चाहिँ आफ्ना युवाहरूलाई चाहिँ विदेशमा बेच्न पठाउने अनि विदेशीले खेल्यो भनेर हुन्छ होला। त्यो पनि सेकेन्डरी फ्याक्टर हुनसक्छ, सिआइएले खेल्यो, रले खेल्यो, को कोले खेल्यो भन्छ नि अब बौद्धिक जमातले, होला सेकेन्डरी फ्याक्टर हुनसक्छ, उहाँहरूले चाहेको हुनसक्छ, तर प्राइमेरी फ्याक्टर यो देशको युवाको फ्रस्ट्रेसन हो।
हो।
यो सत्यलाई कसले पनि विदेशी शक्तिको दुरुपयोग भयो भन्ने आवरणमा लुकाउन मिल्दैन।
अब तपाईँहरू ती युवाहरूको निराशालाई, असन्तोषलाई, आक्रोशलाई कसरी सम्बोधन गर्नुहुन्छ? अब त तपाईँहरू त यति बेला त गभर्मेन्ट मेकर,
अब चुनाव टाइममा होस्, चुनावमा नयाँ पोलिटिकल फोर्सहरू राइज होस्, मेरो पुस्ता जसले यो विद्रोहलाई सफल पारेको छ, जनताले पनि म्यान्डेट दियोस्, जनताले पनि एकचोटि जुन शक्तिले विद्रोहलाई सफल बनाएको छ, जुन शक्तिको एजेन्डामा आज यो देश चलिरहेको छ,
जनताले बुझ्दैन नि त त्यो भाषा त।
बुझ्नुपर्छ। बुझ्यो नि, किन बुझ्दैन? 64 सालमा माओवादीको एजेन्डामा देश गयो, माओवादीलाई पनि त झन्नै बहुमत दिया हो नि जनताले।
हो,
जनताले बुझ्छ नि, जनता त्यति लाटो छैन, जनता बुझ्छ। जनतालाई बुझाउने काम हामी सबैको हो, तपाईँहरूको पनि हो, तपाईँहरूले पनि बुझाउनुपर्छ। यो जेनजीको एजेन्डामा सरकार चलेको छ, एक कार्यकाल चाहिँ जेनजीको नेतृत्वलाई दिनुपर्छ।
तपाईँहरूले प्रष्ट रूपमा यो शक्तिलाई साथ दिन्छु भनेर खुल्नुहुन्छ?
हजुर,
तपाईँहरूले प्रष्टै अब राजनीतिक यो संविधानलाई टेक्ने हो भने राजनीतिक दल बिना अहिलेको अवस्थामा स्ट्रङ गभर्मेन्ट बन्दैन, सरकार बन्दैन। यो अवस्थामा तपाईँहरूले प्रष्ट रूपमा खुलेर यो शक्तिलाई साथ दिन्छौँ हामी जेनजीले भनेर भन्नुहुन्छ कि
जेनजीहरूको सक्रिय सहभागितामा नयाँ पोलिटिकल फोर्स बन्ने तयारीमा छ। मैले हजुरलाई यति मात्रै बताएँ, अहिलेलाई त्यति बुझ्नुहोस्।
भनेको अब नयाँ राजनीतिक दल खुल्दैछ, पुरानै दलमा नअटाएका टिकट नपाएकाहरू आएर बस्ने हो कि जेनजीहरूले नै नेतृत्व गर्ने हो?
होइन,
कि आज जेनजी जुन आन्दोलनमा जसरी भयो नि
पुरानो फेलियर प्रोडक्टलाई त्यो नयाँ शक्तिले बोक्छ जस्तो मलाई लाग्दैन। जेनजीको विद्रोह गरेको, जेनजीलाई नेतृत्व दिएको, यो आन्दोलनलाई नेतृत्व दिएका साथीहरू ठाउँ ठाउँमा क्षमतावान साथीहरू आइराख्नु भएको छ, तपाईँहरू पनि देखिराख्नु भएको छ। उहाँहरूले नेतृत्व लिनुहुन्छ, उहाँहरूले चुनावी राजनीतिमा होमिनुहुन्छ र जनताले साथ दिन्छ, यो मेरो विश्वास छ।
जेनजी त्यही ग्रुपलाई बोकेर हिँड्छ
त्यो ग्रुपलाई मात्रै होइन, तर त्यो ग्रुपको सक्रिय सहभागिता हुन्छ, किङ पनि हुन्छ, किङ मेकर पनि हुन्छ। जेनजी कति ठाउँमा किङ मेकर होला, कति ठाउँमा किङ होला।
भनेको यसको तयारी तपाईँहरूले आन्तरिक रूपमा भव्य गर्नुभएको छ।
तयारी भइरहेछ, भव्य नै नबनाऊ,
कहिलेसम्म हुन्छ? अब त धेरै समय पनि हुँदैन हौ, फेरि
दसैँ तिहारसम्म पर्खिनुहोस्, केही न केही तपाईँहरूले नयाँ चिज देख्नुहुन्छ।
नयाँ राजनीतिक दल आउँछ कि भएकैमा समाहित हुने हो, हामी जेनजी यसलाई समर्थन हो है भनेर?
भएकैमा समाहित हुने सम्भावना त म धेरै न्यून देख्छु। नयाँ पोलिटिकल फोर्स राइज हुन्छ, बरु तात्विक रूपमा अलि नयाँ पनि मिसिन सक्छन्।
अब यसले यो जुन आन्दोलन भयो, जुन घटनाक्रम विकसित भयो, यति बेलालाई अहिलेको अवस्था, ताजा अवस्था सरर बयान गर्ने हो भने दुई चार शब्दमा यो सरकारप्रति जेनजीको पनि र आम नागरिकहरूको पनि धेरै ठुलो ठुलो अपेक्षाहरू छन्। सरकार 6 महिनाको मात्र म्यान्डेट पाएको छ चुनाव गराउने, उतापट्टि निजी क्षेत्र तहस नहस भएको छ।
यी सबैलाई सम्बोधन गर्नुपर्ने जिम्मा यो सरकार समक्ष छ। फेरि दीर्घकालीन निर्णय यसले गर्न पाउँदैन। यो अवस्थामा तपाईँले एक जेनजी जसले भुइँ मान्छेको आवाज सुनेको छ, जो जेनजी आन्दोलनमा खटिँदै गर्दाखेरि गोली लागेर छटपटाउँदै गरेको घाइतेको आवाज सुनेको छ, के सरकार, यो सरकारलाई चाहिँ तपाईँले दिने सुझाव के हुन सक्छ?
अब हामीले दिने सुझाव भनेको समयमा निर्वाचन गराउनुहोस्। 47 साल यता जति पनि नेताहरू चाहिँ पब्लिक पोस्ट होल्ड गर्नुभएको छ सबैको इमान्दारितापूर्वक सत्यताका साथ छानबिन गर्नुहोस् र भयरहित तरिकाले निष्पक्षताका साथ चुनाव नै गराउने यो अन्तिम सरकारको प्रमुख कार्यभार हो।
हो,
दीर्घकालीन एजेन्डा नयाँ म्यान्डेटमा आउने गभर्मेन्टले गर्छ। दीर्घकालीन धेरै गर्न केही पनि जरुरी छैन। स्वशासनको पक्षमा 47 साल यता जति पनि काण्ड भएका छन्,
एउटा आधार बेस बनाइदियो भने हुन्थ्यो भन्ने हो यो सरकारबाट।
कस्तो बेस भन्नाले
जस्तो तपाईँले भन्नुभयो नि 47 सालभन्दा यतापट्टिको उच्च पदस्थ रहेका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्नको लागि एउटा आयोग बनाउने हो,
त्यो त बनाउनु पर्यो नि, त्यो त बनाउनु पर्यो नि।
होइन? त्यही नै हो आधार। त्यस पछाडि कार्यान्वयन गर्ने बेलासम्म त फेरि अर्को सरकार बन्छ।
भ्रष्ट अनि भ्रष्टहरूलाई फेरि चुनाव लड्न दिने त, भ्रष्टहरूले फेरि चुनाव लड्न पाउने?
त्यो 6 महिनामा त्यो आयोगले बनाउँछ, गर्दैन काम।
आशावादी हुनुहोस् न, गर्छ कि
ठिक छ। अब यो तपाईँ जेनजी आन्दोलनमा निकै सक्रिय भएर लाग्नुभयो, यो आन्दोलनमा आउने प्रेरणा चाहिँ कसरी मिल्यो अन्तिममा?
होइन? अब म पनि विगत 6 देखि 7 वर्ष भयो एकदमै युथ मुभमेन्टमा एकदमै एक्टिभ थिएँ होइन। मैले पनि समाजमा, मेरो समाजमा भएको व्यथितिहरू, अन्यायहरू, अत्याचारहरू नजिकबाट निहालेको छु र आफ्नो लागि होइन समाजको लागि बाँच्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ भन्ने सोच पहिल्यैदेखि भएको रे। र यो एकदमै करेक्ट टाइम, करेक्ट बेला चाहिँ अब चाहिँ यो देशलाई चाहिँ परिवर्तन गर्ने बेला आयो भन्ने कुरा थाहा पाएर चाहिँ सेप्टेम्बर 8 देखि नै हामी यो मुभमेन्टमा निरन्तर रूपले लागिरहेछौँ। अब मेरो प्रेरणा भनेको मेरो देश राम्रो बनोस् भन्ने हो। मेरो प्रेरणा भनेको मेरो देश पनि एउटा ठुलो शक्तिशाली देश बनोस् भन्ने सपना नै मेरो प्रेरणा हो। त्यसबाहेक अरू केही पनि छैन।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, म जस्तो एउटा भुइँ मान्छेको आवाज, एउटा भनौँ न ग्राउन्ड लेभलको युवालाई तपाईँले यो प्लेटफर्म दिनुभयो। यस्तो जेनजी युवाहरूलाई अझै प्लेटफर्म दिनुहोला। धन्यवाद।